60औँ वार्षिक नेपाली संगीत प्रतियोगिता स्वर श्री 2024को तयारी धुमधाम चलिरहेको छ। सेमीफाइनलको निम्ति चुनिएका 12 प्रतियोगीहरुको अन्तिम चरणको अभ्यास चल्दैछ। आगामी 3 अनि 4 अक्टोबरको दिन प्रतियोगिताको सेमीफाइनल अनि 6 अक्टोबरको दिन फाइनल हुनेछ। नेपाली संगीत जगतको नै एकदमै प्रतिष्ठित यस प्रतियोगिताको टाइटल स्वर श्री जित्न प्रतियोगीहरू जोडतोडले लागि परेका छन् भने आयोजक पक्षको तर्फबाट पनि एक महिनादेखि नै उनीहरूलाई प्रशिक्षण दिने कार्य पनि चलिरहेको छ। प्रतियोगितालाई सफल बनाउन संगीत प्रेमीहरूको उपस्थिति गोदनिसले साँचेको संयोजक निम तामाङले बताएको छ।
माया सधैँलाई मन गरी ए हो सधैँलाई मन गरी मायाभरिलाई ए हो सधैँलाई मन गरी मायाभरिलाई।
धरती राम्रो मान्छेको बोली वचन राम्रो जोवन राम्रो पैसालु भन्छन् जुनी त राम्रो एकैबारैको। छम छम सोह्र बिचैमा राम्रो जयसिंहे राजा रूपैमा राम्रो हेमन्ती रानी नाचगान जिन्दगानी दुई दिने ओइली झर्ने फुल जस्तै हो। जिन्दगानी दुई दिने ओइली झर्ने फुल जस्तै हो। फेरि फर्की आउँदैन हो, यसै गरी बिताइदिने हो। फेरि फर्की आउँदैन हो, यसै गरी बिताइदिने हो।
नमस्कार, म एनबी तामाङ, गोर्खा दुःख नेवार सम्मेलन दार्जिलिङको उपाध्यक्ष तथा नेपाली संगीत प्रतियोगिता उपसमितिको संयोजक र नेपाली संगीत प्रतियोगिता सम्बन्धमा यहाँ भाइले सोध्नुभएको कुराहरूलाई लिएर म फेरि पनि यो जनसाधारण समक्ष उपस्थित भएको छु। र गोर्खा दुःख नेवार सम्मेलन दार्जिलिङले यस वर्ष 60औँ वार्षिक नेपाली संगीत प्रतियोगिता स्वर श्री 2024 को आयोजना गरिरहेको छ र यस सम्बन्धमा सम्पूर्ण रूपले तयार चलिरहेको छ र 12 जना प्रतियोगीहरूको यो आगामी 3 तारिक र 4 तारिक अक्टोबरको दिन सेमीफाइनल हुनेछ र त्यो सेमीफाइनलबाट 6 जना उत्कृष्ट प्रतियोगीहरूलाई हाम्रा निर्णायकहरूले छनौट गर्नेछन् र 6 तारिकको दिन फाइनल प्रतियोगिता हुनेछ र सेमीफाइनलमा भाग लिने प्रतियोगीहरू यस प्रकारको छन्। म नाम यहाँ समक्ष सुनेर पढेर सुनाइदिन्छु। र शिशिर लिम्बू मुन्डाकोठीबाट आएका, प्रतीक तामाङ मङ्पू, सृष्टि प्रधान तग्दा, तेन्जी डोमा शेर्पा राङ्गेरुङ, अनुराग तामाङ रङ्गली रङ्गलियट, देवा मङ्राती सोनदा सिडर, निधि सिंह लकान्द्री राजबडी, रितेश छेत्री मेनेकबन, पूर्णम राई टिस्टा भेल्ली, विनय तान्ती पानीघट्टा, अतृप्त थापा मलट पोखरेबुङ अनि दीप्ति तामाङ भातकबरबाट। र यी प्रतिभाशाली भाइ बहिनीहरूले आगामी 3 र 4 अक्टोबरको दिन सेमीफाइनलमा आफ्नो आफ्नो प्रतिभा प्रस्तुत गर्नेछन् र त्यस सेमीफाइनलबाट 6 जना उत्कृष्ट प्रतियोगीहरूलाई हाम्रा निर्णायकहरूले छान्नेछन्। र 3 र 4 तारिक सेमीफाइनलको दिनमा पहिलो सेमीफाइनल 3 तारिक हुनेछ र त्यो 3 तारिक चाहिँ हाम्रा प्रतिभाशाली यी प्रतियोगीहरूले लोकगीत अनि युगल गीत गाउनुपर्नेछ। अनि 4 तारिकको दिन नेपाली आधुनिक गीत अनि नेपाली मौलिक आधुनिक गीत गाउनेछन्। र यो नेपाली मौलिक आधुनिक गीत चाहिँ हाम्रा नेपाली संगीत प्रतियोगिताका स्रष्टा नवीन बर्दुवा स्मृति, जो उहाँ आफै पनि गायक र विशिष्ट सङ्गीतकार हुनुहुन्थ्यो, उहाँको स्मृतिमा नेपाली मौलिक आधुनिक गीतको पुरस्कार राखिएको छ उहाँको परिवारले र यो गीतलाई हाम्रा भाइ बहिनीहरूले प्रस्तुत गर्नेछन्। र एकजना स्वरश्री जो हुनेछन् उसलाई पनि नगद पुरस्कार, स्मृति चिन्ह र प्रमाणपत्रहरू दिनेछन्। र यो अहिले मैले भन्दा भन्दै नवीन बर्दुवा स्मृति पुरस्कारमा चाहिँ उहाँहरूको परिवारबाट यस वर्ष जसले यो नेपाली मौलिक आधुनिक गीत जित्नेछन् उसलाई 11,000 रुपियाँ नगद, स्मृति चिन्ह र प्रमाणपत्र प्रदान गर्नेछन्। र अन्य विषयहरूमा पनि विजयीहरू हुने मौका हाम्रा प्रतिभाशाली प्रतियोगीहरूले पाउनेछन्। र यसमा हाम्रो एकजना श्रेष्ठ गीतकार पनि छानिनेछन् अनि श्रेष्ठ स्वरकार पनि चयन हुनेछ र यी दुवैजनालाई पुरस्कारहरू प्रदान गरिनेछन्। र यस वर्षको यो 60औँ वार्षिक नेपाली संगीत प्रतियोगितामा हाम्रा विशेष गरेर निर्णायकहरू यस प्रकार छन् र प्रमुख निर्णायकको रूपमा हाम्रा वरिष्ठ सङ्गीतकार, विभिन्न सम्मानले सम्मानित भइसकेका हाम्रा ख्यातिप्राप्त सङ्गीतकार श्री बसन्त छेत्री प्रमुख निर्णायक हुनुहुन्छ। यसरी नै सबैले जानेका, सबैले चिनेका श्री दुर्गा खरेल अनि खरसाङबाट आउनुहुने हाम्रा महेश्वर लामा, हाम्रा प्रसिद्ध गायिका बहिनी रिमला मोक्तान र सङ्गीतकार श्री प्रदीप छेत्री हाम्रा गायक प्रतिभालाई जाँच गर्नेछन्। र यसरी नै हाम्रा श्रेष्ठ गीतकारमा हाम्रा प्रसिद्ध गीतकार श्री मदन ओझा, अनि अर्को श्री अजित बस्नेत र हाम्रा नर्थ बेङ्गाल युनिभर्सिटीका प्राध्यापक डाक्टर पुष्कर पराजुली, यहाँहरू चाहिँ तिनजना श्रेष्ठ गीतकारको निम्ति निर्णायकहरू हुन्। र यसरी यस वर्ष हामीले हाम्रा यी 12 जना भाइ बहिनीहरूलाई गत यो सेप्टेम्बर महिनाको सुरुदेखि नै प्रशिक्षण दिने काम गरिरहेका छौँ र प्रशिक्षकको रूपमा हाम्रा सङ्गीतकार गायक दिवस गुरुङ अनि श्री जीवन प्रकाश प्रधान। र यस वर्ष विशेष गरेर एउटा राम्रो के भएको छ भने हाम्रा भाइ बहिनीहरूलाई लोकगीतको निम्ति हाम्रा सिक्किमबाट लोकगीतका ज्ञाता श्री नरेन गुरुङ 3पल्ट दार्जिलिङमा आएर गोर्खा दोकान आएर लोकगीतहरू सिकाएका छन् र उहाँले सिकाएको गीतहरू नै यस वर्षको प्रतियोगितामा हाम्रा प्रतियोगी भाइ बहिनीहरूले प्रस्तुत गर्नेछन्। र अहिले रिहर्सल चलिरहेको छ धुमधामसँग र हाम्रा यी भाइ बहिनीहरूलाई सङ्गीतमा साथ दिनेहरू हाम्रा सङ्गीतकारहरू छन् सागर राई गिटार वादक, सुमन लामिछाने बाँसुरी वादक, कौशल लामा मादल, तबला, ढोलक अथवा पर्कसन बजाउने र Palash Barman bass guitar, Rudra Roka drum pad अनि सुजल गतराज किबोर्ड बजाउनेहरू छन्। यी 6 जना सङ्गीतकारहरूले हाम्रा भाइ बहिनीहरूलाई सङ्गीतमा सहयोग गर्नेछन् र अहिले यी भाइ बहिनीहरूकै समक्षमा यी सङ्गीतकारहरूसित नै हाम्रा 12 जना भाइ बहिनीले धमाधम धुमधामसित रिहर्सल गरिरहेका छन्। र अहिले यसरी नै हाम्रो यो सङ्गीत प्रतियोगिता चलिरहेको छ र अब यो सङ्गीत प्रतियोगिताको अन्तिम दिनमा प्राय प्राय आइसकेका छौँ हामी। र म यहाँबाट हाम्रो सम्पूर्ण जनसाधारणलाई आह्वान गर्न चाहन्छु कि यो सङ्गीत प्रतियोगितामा सबैले उपस्थित भइदिएर हाम्रा प्रतियोगी भाइ बहिनीलाई प्रोत्साहन दिनु हुन साथै यो सङ्गीत प्रतियोगिताको अथवा सङ्गीतको पनि आनन्द लिनुहुने म आह्वान गर्दछु। र अन्तमा म के भन्न चाहन्छु भने गोर्खा दुःख निवारण सम्मेलनले अब चाँडै नै अब बडा दसैँ हामी समस्त नेपाली जातिको मुख्य चाड, प्रमुख चाड दसैँ मुखैमा छ र त्यसको पनि म शुभकामना व्यक्त गर्दछु। र हाम्रा जातीय कवि अगमसिंह गिरीले भन्नुभएको एउटा उक्ति म यहाँहरू समक्ष पढेर सुनाउँदछु। नयाँ सूर्यको ज्योत्सना, नयाँ प्रारम्भ, नौ आलोक, हाम्रो आकाश आकाशमा फैलिएको होस्, हाम्रो धरती धरतीमा सजिएको होस्। र अगमसिंह गिरीले हाम्रो निम्ति भन्नुभएको यो उक्तिलाई ध्यानमा राख्दै गोर्खा दुःख निवारण सम्मेलनले समस्त पहाडवासीलाई हामी बडा दसैँको अनि तिहारको सुखद आगमनको सुखद उपलक्ष्यमा हजुर अनि हजुरहरूको परिवारप्रति सुख, समृद्धि, सुस्वास्थ्य एवं दीर्घायुको निम्ति हार्दिक शुभकामना व्यक्त गर्दछौँ। सदैव गोर्खा जातिको एकता र गौरवलाई बचाएर राखौँ। धन्यवाद।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। Male height 5.7 inches, female height 5.2 inches, qualification 10 pass, उमेर 21देखि 39 वर्षसम्म, स्यालेरी 51,000। पिएसबिडी कस्टोडियन सेक्युरिटी गार्डको स्यालेरी 62,000। फ्री एकोमोडेसन, मेडिकल, ट्रान्सपोर्ट, इन्सुरेन्सको सुविधा पनि रहेको छ। इन्टरभ्यू 2 अक्टोबर 2024 बुधबार, फ्युचर भिजन कन्सल्टेन्सी, नियर इस्कन मन्दिर, सिलगढीमा। कन्ट्याक्ट 9800888286।